यहाँनिर यो यहाँ ठुलो रुख काटिएको छ। अब यो बाङ्गोटिङ्गो रुख पनि होइन, थोत्रो बुढो रुख पनि होइन। यो हामीले तालाबन्दी गरेर 8 बुँदे माग राखिदिएको त 7वटा माग चाहिँ समितिले सम्बोधन गर्नुभएको छ। र त्यसमा पनि समितिले के भन्नुभएको थियो भने 160वटा चाहिँ हामीसँग पुराना बुढा थोत्रा ढलेका त्यस्ता रुखहरू चाहिँ हामीले काटेर निकाल्छु भन्ने जुन किसिमको उहाँहरूले कुरा गर्नुभएको थियो, त्यसैको आधारमा अहिले रुख काटिएको छ र हामी यहाँ अनुगमनको लागि आएका छौँ सम्पूर्ण 9 नम्बर युवावासीहरू। र अहिले यो सरसरी हामीले हेर्दै गर्दा यहाँ न कुनै बाङ्गो रुख छ, कुनै कुहिएको धोत्रो रुख छ, न कुनै यो ठाउँमा यो रुख काटिएको ठाउँमा घना जङ्गल छ र धेरै रुखहरू छन्। छाट्न पर्ने अवस्था पनि छैन, रुखलाई छाट्न पर्ने अवस्था पनि छैन। र यो रुख काट्दै गर्दा, जङ्गल यहाँ काट्दै गर्दा चाहिँ स्पेसली ट्र्याक्टरको बाटोमा जुन जुन ठुलो रुखहरू देखिए त्यही त्यही रुखहरू मात्रै काट्ने काम भएको छ। र प्रश्न हेर्नुहोस्, यो ट्र्याक्टर बाटो भयो होइन, यहाँनिर यो यहाँ ठुलो रुख काटिएको छ। अब यो बाङ्गोटिङ्गो रुख पनि होइन, थोत्रो बुढो रुख पनि होइन यो। त्यसै गरी जाउँ है त, अब उ त्यहाँ यहाँनिर पनि एउटा काटिएको छ होइन। त्यसपछि गएर उ त्यहाँ माथि पनि काटिएको छ, यहाँ काटिएको छ होइन, यहाँ काटिएको छ, यहाँ काटिएर छोपछाप गरिएको छ होइन, त्यहाँ काटेको भइहाल्यो, यहाँ काटिएको छ। अब यहाँको इन्भाइरोमेन्ट हेरौँ न। हामीले रुखै नकाट्नु, काट्नै हुँदैन भनेर पनि भनेका थिएनौँ हाम्रो 8 बुँदे मागमा चाहिँ।